आकाशबाट पानी नपरे पनि सिक्टा सिँचाइ आयोजनाको नहरबाट आएको पानीले बाँकेका किसानलाई समयमा धान रोप्ने आधार दिएको छ। कोहलपुर, खजुरा, जानकी, बैजनाथ, डुडुवा र नरैनापुरका केही वडाहरूमा नहरको पानी पुगेपछि किसान धमाधम रोपाइँमा जुटेका छन्। किसानका अनुसार यसले वर्षामाथिको निर्भरता घटाएको छ।
पहिला चाहिँ हामी आकाशे भरको रोपाइ गर्थ्यौँ, जहिले आकाशबाट पानी पऱ्यो तैला रोप्ने होइन। अब यो सिक्टा सिँचाइले गर्दा चाहिँ नहरवासीलाई अब कतासम्म छ है त्यो नहर सिँचाइ, अनि त्यहाँसम्म चाहिँ सजिलो छ। हामी असारको पहिलो हप्ता, पहिलो सातादेखि नै रोपाइ सुरु।
आकाशे पानीको भर हुन्थ्यो भनेपछि अहिले हामीले कुलो पानी लगाएपछि अनि सबैलाई सजिलो भएछ। टाइममा धान लाउन पाछौँ, टाइममा मकै खान पाछौँ, गहुँ सबै उत्पादन पहिलाभन्दा पनि धेरै भइरहेको छ। 3 बाली खान पाइएको छ।
अहिले हामीलाई एकदम सजिलो भइरहेछ सिँचाइ गर्नको लागि। आकाशको पानीको भर पर्नु पर्दैन। नहरबाट आएको पानीलाई मोटर लगाएर सर्लक्क घर बिउ खेतमा लगेर छर्ने, एकदम सजिलो भइरहेछ।
सिक्टा सिँचाइ आयोजनाले बाँकेको करिब 43,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ। आयोजनाका अनुसार हालसम्म करिब 22,000 हेक्टरमा मात्र सिँचाइ सुविधा विस्तार भएको छ। निर्माणाधीन डुडुवा शाखा नहर सम्पन्न भएपछि थप क्षेत्रफलमा सिँचाइ सेवा पुग्ने अपेक्षा गरिएको छ। मूल नहर निर्माणमा कमजोर गुणस्तरको काम, भ्रष्टाचार भएको भन्दै परेको मुद्दा मामिलाले राष्ट्रिय गौरवको यो आयोजना निर्माण सम्पन्न हुन अझै केही वर्ष लाग्ने देखिएको छ।
टोटल चाहिँ गर्नुपर्ने 43,675 हेक्टर हो। जसमध्ये अहिलेसम्म हामीहरूले झन्डै झन्डै 22,000 हेक्टरमा चाहिँ सिँचाइ सुविधा दिइरहेका छौँ र जसमा हामीले डुडुवाको शाखा सम्पन्न गरे पश्चात हाम्रो झन्डै झन्डै 30देखि 32,000 हेक्टर कम्प्लिट हुन्छ।
पर्याप्त वर्षा नभए पनि समयमा नहरमा पानी पुगेकाले किसान उत्साहित छन्। सिँचाइ सुविधा विस्तारसँगै यस वर्ष धान उत्पादन पनि बढ्ने अपेक्षा गरिएको छ। सिक्टा सिँचाइ आयोजनाको पानीले बाँकेका किसानका लागि राहत मात्रै होइन, कृषि उत्पादन बढाउने भरोसा समेत गरिएको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, राप्ती सोनारी, बाँके।